नमस्ते सम्पूर्णलाई। आज चाहिँ हजुरलाई राम्रो भ्यू देखाउन गइरहेको छु म, हेर्नु होला है। यो म बस्ने ठाउँ हो जहाँ एकदमै राम्रो भ्यू देखिन्छ अनि टी खेतीहरू धेरै गरिन्छ। तामिलनाडु उटी साइड भन्ने हो भारतको। हेर्नु है, म देखाउने छु पछाडितर्फ। आज दिउँसो अलि पानी पनि परेको थियो, त्यही भएर पनि राम्रो भ्यू देखिरहेछ। हजुरहरूलाई देखाउने कोसिस गर्नेछु, हेर्नु होला है। यो चाहिँ हाम्रो टी खेती हो, एकदमै रमाइलो छ। माथिको भ्यू हेर्ने हो भने यति दामी छ, धेरै राम्रो छ। यो हाम्रो घरको नजिकैको गेस्ट हाउसबाट लिएर आएको छु मैले यो पिक्चर, भिडियो। अनि फुलहरू धेरै फुलिरहेछ। अब त बर्खा मास पनि लागिसक्यो, एकदमै राम्रो रमाइलो छ हेर्नु हैन। एकदम यसो यता हाम्रो मन्दिर छ, अनि मन्दिर वरिपरि चाहिँ हामीले यो यसो फुलहरू एकदमै राम्रो तरिकाले रोपिरहेछ। कति दामी फुलिरहेछ नि, फुल्न पनि धेरै राम्रो फुलिरहेछ। सो एकदमै कति दामी फुलिरहेछन् है। हजुरहरू राम्रोसँग हेर्न सक्नुहुनेछ। एकदमै हाम्रो यता फुलहरू छ। सो हाम्रो यो चाहिँ कार पार्किङ हो, अनि एउटा कार उता पनि राखिरहेछ हाम्रो तिनजनाको। अनि यो फुल कति दामी फुलिरहेछ, एकदमै राम्रो रमाइलो ठाउँहरू छ घुम्न चाहनेहरूको लागि। छोटो समयमा राम्रो अनि थोरै पैसाले पनि घुम्न सकिन्छ यहाँ। लगभग हामी नेपालबाट आयो भने समथिङ धेरै कम, लगभग नेपाली 30-35, 30-40 हजारसम्म लगभग हामीले एक महिनासम्म घुम्न सक्छौँ यता। हेर्नु एकदम यसो हाम्रो एरिया एकछिन है, यता भिडियो बनाइरहेको छौँ हामीले। यो हाम्रो डग, यो चाहिँ बेल्जियम ब्रान्डको कुकुर हो। हाम्रो एउटा अफिस छ अनि उता हाम्रो घर छ। यो हाम्रो घरको वरिपरिको वातावरण हो हैन। यो हामीले फुल रोपिरहेको छौँ। सो यो घरको भित्रतिर कति दामी छ है। बिचमा यो फुल्न बाँकी छ। हाम्रो रोज हो यो, मतलब गुलाब फुलहरू हो। यता पनि दामी फुल फुलिरहेछ, बिस्तारै फुल्दैछ यता। राम्रो राम्रो ठाउँहरू छ। यो उतातिरको भ्यूहरू पनि कति दामी। अहिले अलिकति रात परिसक्यो, त्यसो भएर राम्रोसँग त देखिरहेको छैन, तर प्रयास गरिरहेको छौँ है हजुरहरूको लागि। फाइनल्ली हजुरहरूलाई कस्तो लाग्यो है त हाम्रो बस्ने ठाउँ अनि यहाँको यो एरिया मन परे लाइक कमेन्ट र सेयर गरिदिनु होला है त। Bye, miss you all, thank you so much. र तलको चाहिँ स्कुल हो है, हाई स्कुल छ ग्रिन भ्याली भन्ने। ल फेरि अर्को भिडियो लिएर छिट्टै आउनेछौँ, हजुरहरूले माया गरिदिनु होला है। धन्यवाद, बाई।